हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। यो बिहानीमा हामी तपाईँको चरणमा आइकन बिहानीमा डिभोसनबाट सुन्न गइरहेका छौँ। हामीलाई आशिष दिनुहोस्, हामीलाई वचनमा निर्माण गर्नुहोस्, सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी यो बिहानीमा पहिलो कोरिन्थी 15 अध्यायको 58 पदलाई हामी पढ्नेछौँ। यहाँ पहिलो कोरिन्थी 15 अध्यायको 58 यसो लेखेको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको। साँच्चै नै जब हामी यो खण्डलाई 15 अध्यायलाई पुरै रूपमा हामी हेर्छौँ भने यहाँ विशेष गरेर येशू ख्रीष्टको पुनरुत्थानको विषयमा र एउटा मृतकहरूको होइन, एउटा विश्वासीहरूको पुनरुत्थानको विषयमा अनि यस सारा खण्डमा चाहिँ बताइएको छ। र हामी यस ठाउँमा हामी पाउँदछौँ कि साँच्चै नै मृत्यु हारेको छ है र अनन्त जीवन निश्चित छ। विश्वासीहरूको लागि मृत्यु हारेको छ हामी विश्वासीहरूको लागि र अनन्त जीवन सुनिश्चित छ, निश्चित छ भनेर चाहिँ हामी यहाँ पाउँदछौँ। अनि हाम्रो लागि एउटा ठुलो आशा छ जब हामी संसार छोड्छौँ अनि साँच्चै नै येशू ख्रीष्टले जसरी कलवरी क्रुसमा मृत्युलाई जित्नुभयो, आज त्यो विजय आज प्रभुले तपाईँ र मलाई पनि दिनुभएको छ। र त्यसको साथसाथै हामीलाई चिन्ता र फिक्री गर्नुपर्ने आवश्यक छैन, होइन, किनभने हाम्रो अनन्त के छ, सुरक्षित छ। विश्वास गर्ने, येशू ख्रीष्टलाई विश्वास गर्ने हरेक एउटा विश्वासी के छ, अनन्तताको लागि सुरक्षित छ। त्यही भएर यहाँ भनेको छ, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, होइन, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ। वाह, होइन, स्थिर र अटल रहो। हाम्रो पुनरुत्थान नहुँदैसम्म, होइन, हामी संसारलाई नछोड्दासम्म हामीले हाम्रो विश्वासलाई स्थिर र अटल राख्नुपर्ने आवश्यक छ है। अनि हाम्रो विश्वासलाई चाहिँ त्यो लङ्गरमा, होइन, स्थिर गराउनु पर्ने आवश्यक छ। हाम्रो पाउलाई, होइन, हाम्रो जीवनलाई, हाम्रो विश्वासलाई चाहिँ ख्रीष्ट येशूको, होइन, पुनरुत्थानमा स्थिर गराउनु पर्ने आवश्यक छ। येशू ख्रीष्टमा जरा गाडेर हामी रहनुपर्ने आवश्यक छ। त्यो वचनले भन्दछ, प्रभुको काममा सधैँ बढ्दै जाऊ, कि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुने छैन। अनि आज हामीले प्रभुमा गरेको कार्यहरू कहिले पनि व्यर्थ हुँदै जाँदैन। प्रिय मित्रहरू, एउटा कुरा याद राख्नुहोस्, तपाईँ र मैले गुप्तमा मण्डलीको लागि गरेका प्रार्थनाहरू, विश्वासीको लागि गरेका प्रार्थनाहरू, होइन, एक अर्काको लागि गरेका गुप्तमा परमेश्वरसँग गरेका प्रार्थनाहरू, परमेश्वरसँग बिताएका प्रार्थनाहरू चाहिँ कहिले पनि हाम्रो खेर जाँदैन। अर्को कुरा, मण्डलीभित्र कतिपय हामीले सानो सानो कुराहरू गर्छौँ, मण्डलीभित्र हामीले सहायताहरू गर्छौँ, सहयोगहरू गर्छौँ, कार्यहरू गर्छौँ, चाहे त्यो कसैले पनि त्यसलाई नदेखोस्, चाहे कसैले पनि त्यसलाई वास्ता नगरोस्, तर प्रभुमा गरिएका यी कामहरू कहिले पनि व्यर्थ जाने छैनन्। अनि अर्को कुरा, विश्वासयोग्य हुनु, होइन, मण्डलीमा प्रभुमा विश्वासयोग्य भएर जिउनु, निरन्तर मण्डली आउनु, निरन्तर प्रार्थना गर्नु, बाइबल अध्ययन गर्नु, बाइबल क्लासहरूमा हुनु, होइन, सङ्गतिहरूमा भेला हुनु, विश्वासयोग्य हुनु, प्रभुमा विश्वासयोग्य हुनु। अनि प्रभुमा गरेको कामहरू चाहिँ कहिले पनि व्यर्थ जाँदैन। आफ्नो विवाहमा विश्वासयोग्य हुनु, होइन, श्रीमान श्रीमतीसँग, श्रीमती श्रीमानसँग विश्वासयोग्य हुनु, पास्टर मण्डलीसँग, मण्डली परिवार पास्टरसँग विश्वासयोग्य हुनु, पास्टर परमेश्वरसँग, विश्वासीहरू परमेश्वरसँग विश्वासयोग्य हुनु। कसैले देखे तापनि नदेखे तापनि हामी के हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। किनभने हामी जान्दछौँ कि प्रभुमा गरिएका परिश्रम मेहनतहरू व्यर्थ जाने छैनन्। किनभने पहिलो कोरिन्थी 16मा हामी पाउँदछौँ, 16:13 सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन, जे गर्छौ ती सबै प्रेममा गरिएका हुन्। होइन, हामी जे गर्छौँ, प्रार्थना, मण्डलीभित्रका कार्यहरू, नदेखिएका कार्यहरू, साना साना कार्यहरू, विश्वासयोग्यका कुराहरू, होइन, यी सबै कुराहरू केमा? प्रेममा गर्नु। अनि इमान्दारीपन, होइन, दोस्रो नदेखे तापनि, कसैले नदेखे तापनि हामीलाई दिएको जिम्मामा हामी इमान्दारी हुन जरुरी छ। किनभने परमेश्वरमा गरिएका कार्यहरू, परिश्रमहरू के हुँदैन? व्यर्थ हुदैन, होइन। सङ्गतिमा भेला भइराख्नु, किनभने जब हामी, किन हामीलाई यो कुराहरू चाहिँ पावलले चाहिँ 15 अध्यायको 58 भन्नुभएको छ, किनभने हामीलाई थाहा छ हामी ख्रीष्टमा बचाइएका छौँ अनि एउटा शारीरिक मृत्यु निश्चित छ र हामी विश्वासीहरूको लागि अनन्त सुरक्षित छ। त्यो बिचमा, होइन, संसार छोड्नु र होइन, अनि अहिले हामी जिउँदै गर्दाखेरि एउटा समय अवधि छ। त्यो समय अवधिमा हामी मण्डलीमा, प्रार्थनामा, वचनमा, होइन, परमेश्वरले दिनुभएको जिम्मेवारीमा विश्वासयोग्य हुनु, इमान्दारी हुनु, त्यसको निम्ति प्रभुले हामीलाई के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। त्यसमा परमेश्वरले हामीलाई के गर्नुहुन्छ? विजय दिनुहुन्छ, हामीलाई इनाम दिनुहुनेछ है। अनि वचनले भन्दछ यदि हामीले, होइन, कटनी गर्नेछौँ, फसलहरू कटनी गर्नेछौँ भनेर बाइबलले हामीलाई भन्दछ। आमेन। परमेश्वर आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।